कविता पारखीहरूका लागि, कविता पढिरहेकाहरूका लागि र नेपाली साहित्य फलो गरिरहेकाहरूका लागि यो दुवै नाम चिनाउनु पर्ने नाम होइन, तर समष्टिगत रूपमा चिनाउनु पर्दा हामीले थोरै लेखेर अथवा जति लेख्नुहुन्छ त्यति चर्चा पाउने कविको रूपमा चाहिँ मैले भन्न चाहेँ।
लाजै लाग्यो अलिअलि।
अब हामी आजका कविता, अहिले पछिल्लो समय कविता कसरी लेखिएका छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। स्यामल दाई र श्रवण दाई दुवैजनाले लामो समयदेखि कविता लेखन मात्र गरिरहनु भएको छैन, यसमा आइरहेका ट्रेन्डहरू अथवा पछिल्लो समय लेखिएका कविताहरूलाई पनि फलो गरिरहनु भएको छ। पहिलो प्रश्न म स्यामल दाईबाट नै सुरु गरौँ। दाई, तपाईँ अहिले पछिल्लो समय लेखिएका कविताहरूबाट खुसी हुनुहुन्छ?
यो जटिल प्रश्नको जटिल नै खालको उत्तर आउला जस्तो लाग्दैछ मलाई श्रवणजी। सन्तुष्टि भनेको एउटा सर्टेन लेभलमा गइसकेपछि तपाईँ प्रगति गर्न सक्नुहुन्न। म मेरै कवितामा पनि असन्तुष्ट रहन्छु। साथीहरूले लेख्नु भएको छ, उहाँहरूको कवितामा पनि म अझै असन्तुष्ट छु भन्ने चाहिँ म पहिलो कुरो यसरी। त्यसो सबै त्यो स्तरहीन अथवा छिपछिपे खालका छन् भन्ने पनि म ठान्दिनँ। केही यस्ता सुखद सङ्केतहरू म पाउँछु नेपाली कविता पढ्दाखेरि। खास गरी अब हामीले लेख्दा ताकाको भनेको 20 र 30को दशकको, त्यसपछि श्रवणजीहरू अहिले नयाँ साथीहरू हुनुहुन्छ, आफ्नो समयलाई समात्ने प्रयास चाहिँ नेपाली कविताले गरेको छ जस्तो लाग्छ। तर स्पष्ट अनुहार देख्न त अझै पनि गाह्रो छ। तपाईँले ओभर the period केही लामो समयपछि तिनलाई चाहिँ तपाईँले समातेर यो चाहिँ धेरै राम्रो भयो अथवा यो युगान्तकारी भयो अथवा नेपाली कवितालाई यसले यसरी कन्ट्रिब्युट गर्यो भन्ने निष्कर्षमा पुग्नु उचित हुन्छ जस्तो लाग्दछ। अहिलेलाई सन्तुष्टिको तहसम्म त जाऊँ, तर असन्तुष्ट रहिरहनुपर्छ जस्तो पनि लाग्दछ मलाई।
श्रवण दाई, किन 40को दशकमा अथवा 30को दशकमा कविता इन्जोय गरिरहेका लेखकहरू अथवा त्यो दशकका कवितालाई इन्जोय गरिरहेका पाठकहरूले पछिल्लो समयका कविताबाट जसरी अहिले स्यामल दाईले भन्नुभयो पूर्ण सन्तुष्ट हुन सक्ने अवस्था पनि छैन, किन त्यसो भनिरहेका छन्?
हरेक सिनियरहरूको यो स्वाभाविक मनोविज्ञानभित्र पर्छ, यसलाई हामीले अन्यथा लिनु हुँदैन। जस्तो हाम्रो पुस्ता पछिको अब कविताबाट पनि हामीमा पनि त्यस्तै समस्याहरू आउन सक्छ। तर के कुरा स्वीकार गर्नुपर्छ एउटा इमान्दार लेखकले भने, तपाईँले देखेको लेखेको भन्दा अर्को ठाउँबाट नयाँ पुस्ताले लेखिरहेको छ भने त्यो चिजलाई हामीले प्रशंसा गर्न हिचकिचाइरहनु पर्दैन भन्ने मलाई लाग्छ, एउटा कुरा। अर्को कुरा चाहिँ पुराना पुस्ताले नयाँ पुस्ताहरूको रचनाहरूबाट असन्तुष्टि पाउनु एउटा कुरा हो भने नयाँहरूले पनि पुरानाहरूको अपूर्णताहरू पत्ता लगाउनु यो एउटा सृजन कर्मको लागि अनिवार्य शर्तहरूभित्रै पर्छ भन्ने मलाई लाग्छ। तर मूल प्रश्न चाहिँ के हो भने यसमा अलिक भित्र गएर पनि हामीले बहस गर्न सक्छौँ। यो अमूर्त टाइपले कूटनैतिक भाषा प्रयोग नगरी केही सिधै कुराहरू पनि हामी गर्न सक्छौँ।
गरौँ दाई।
त्यो के होला भने खास गरी जो हामी प्रोज पोइट्री भनौँ न, मुक्त छन्दको कविता लेख्ने कविहरू, मैले बेला बेलामा कार्यक्रमहरूमा बोल्ने पनि गरेको छु। हाम्रो एउटा समस्या चाहिँ भनौँ न भोपी शेरचन, बैरागी काइँलाहरू अथवा त्यो जेनेरेसनदेखि पछाडि का सबै कविहरूलाई यहाँ चाहिँ नै मैले अब त्यहाँ अरू मैले अरू शब्द म नबोलौँ, सबै कविहरू एउटा समस्या के होला भने कविको भाषाको समस्या, शैलीको समस्या। त्यो अहिले पनि मलाई डर लाग्छ कि हामीले नयाँ ढङ्गले लेख्न सक्यौँ त, हाम्रो कि हामी पुराना कविहरूले उनीहरूले निर्माण गरेको शैली भन्दा मुक्त भएर हामीले नयाँ शैली निर्माण गर्न सकिरहेका छौँ त। यो कहिलेकाहीँ मलाई म आफैलाई त्यो एउटा प्रश्न, एउटा संशयले गाँजिरहन्छ। अब यसरी हेर्ने हो भने हरेक पुस्तालाई, स्यामल दाईहरूदेखि उँधो सबै हामी हरेक पुस्तालाई प्रश्न गर्ने ठाउँहरू रहन्छ र असन्तुष्टि पनि रहन्छ भन्ने लाग्छ।
श्रवण दाई, स्यामल दाईहरूको पुस्तासम्मको एउटा कुरा, तपाईँ र तपाईँभन्दा पछि, त्यसभन्दा पनि पछिको पुस्ताको कवितालाई चाहिँ केले गाइडेड गरिरहेछ, केले गाइड गरिरहेछ जस्तो लाग्छ?
अब ठ्याक्कै यो कुराले गाइड गरिरहेको छ भन्नको लागि चाहिँ समालोचकहरू चाहिन्छ। मैले आज त्यति धेरै देखेको छैन समालोचकहरू। अब यहाँ मलाई थाहा त छ भित्र, मलाई यही कुरो चाहिँ, तर त्यो भन्न चाहिँ मसँग भाषा छैन।
भन्नु नि दाइ। हजुर।
तर पनि अहिलेको पुस्ताले लेखनमा स्वतन्त्रताको भरपुर उपभोग गरिरहेका छन्। खास गरी यो ठुल्ठुला परिवर्तनहरू पछाडिको पुस्ता हो नि अहिलेको पुस्ता भनेको त, उनीहरूलाई अब अहिले केहीको बार छैन। बार छ, बन्देज छ भने उनीहरूको सेल्फ आफ्नो के भन्छ, आफ्नो अनुशासनको बार छ। एउटा कवि त्यतिकै अनुशासित पनि त हुनु पर्यो होइन?
हो।
स्वतन्त्रताको उपभोग मात्रै उसले गर्न पाउँदैन, उसले आफू अनुशासित पनि हुनु पर्यो। त्यो हिसाबले अहिले हेर्दा एउटा राइटिङमा स्वतन्त्रता छ, उनीहरूले जुनसुकै विषयमा पनि निर्धक्क साथ लेख्न पाइरहेका छन् होइन? र समाजमा यति धेरै विषयहरू खुल्ला रूपमा देखिएको, त्यो नेपाल राजनीतिले पनि देखाएको, अनेकौँ सुविधाहरूले पनि देखाएको, यस्ता चाहिँ यति धेरै स्पेसहरू देख्ने अवसर अहिलेको कविहरूलाई छ र उनीहरूले नयाँ नयाँ ढङ्गले चाहिँ नि लेख्ने प्रयत्नहरू गरेका छन् जस्तो लाग्छ। कहिलेकाहीँ त म पनि हुन त जुनियरै हो, तर पनि कहिलेकाहीँ यस्तो बुढो भएको फिल हुन्छ नयाँ पुस्ताको कविताहरू पढ्दाखेरि। यति भयानक कविताहरू कसरी लेख्दैछन्, कि सार्दैछन् ऊबाट, के अरे कोही कोही बेला त त्यस्तो भयो क्या, कि सार्दैछन् त्यो गुगल सुगल कता गएर, होइन यस्तो असामान्य क्या, हेर्दा नपत्याउँदो कविहरूले यति राम्रो राम्रो कविताहरू लेखेको, त्यस्तो कविता उहाँहरूको उमेरमा हामीले लेख्न नसकेको, त्यस्तो फिल अहिलेको पुस्ताले गराइरहेको छ।
स्यामल दाई, श्रवण दाईले भनेअनुसार के उमेरले कस्तो कविता लेखिन्छ भन्ने निर्धारण गर्छ र तपाईँलाई के लाग्छ अहिले पछिल्लो पुस्ताले स्वतन्त्रता जुन श्रवण दाईले भन्दै हुनुहुन्थ्यो, स्वतन्त्रताको भरपुर उपयोग गरेको छ र समाजका विभिन्न कोणहरू अथवा विभिन्न दृष्टिकोणबाट समाजका विषयमाथि कविता लेखिरहिएको छ, के तपाईँलाई लाग्छ अहिले पछिल्लो जेनेरेसनले त्यसलाई फलो गरिरहेछ र त्यसले के साँच्चैकै दमदार कविता उत्पन्न गराइरहेछ, सिर्जना भइरहेछ?
दमदार कतै छ भने उहाँहरूलाई बधाई छ। अब कुरो कहाँनिर छ भने उमेरले जस्तो आजको कविता भनेकै के हो भन्नेबाट सुरु गरौँ जस्तो लाग्छ श्रवणजी मलाई।
हजुर,
जस्तो आजको कविता भने के? मलाई त देवकोटाको पागल आजको कविता हो जस्तो लाग्छ। विजय मल्लको छोरीलाई मानचित्र पढाउँदा आजकै कविता जस्तो लाग्छ है। भूपी शेरचनको हामी आजकै कविता हो जस्तो लाग्छ। विमल निभाको जुम्ला पनि आजकै कविता जस्तो लाग्छ। पहिलो कुरा त आजको कविता भनेकोले आजको चेतनालाई र समयलाई समात्ने, त्यसको नाडीलाई समात्ने हो। भरपुर स्वतन्त्रताको उपयोग कवितामा कति, जस्तो तपाईँलाई म बताउँ, ल्याटिन अमेरिकामा कस्तो कविता लेखिँदैछ।
ल्याटिन अमेरिकी समाजलाई तपाईँले बुझ्नुभयो भने मात्र ल्याटिन अमेरिकी कविता बुझ्नुहोला, खास गरी स्पेनिस र पोर्चुगिज भाषामा। तपाईँले अब तेस्रो भाषामा अङ्ग्रेजीबाट ल्याएर पढ्नुपर्ने हुनाले तपाईँलाई त्यो सुविधा नहोला, त्यो बेग्लै कुरा हो। त्यस्तै पछिल्लो अहिले श्रवणजीले जुन भन्नुभयो भरपुर स्वतन्त्रताको उपयोग गर्ने, कविता र स्वतन्त्रताका बीचको सम्बन्ध के हो? के त्यो अभिव्यक्तिको शैलीमा मात्रै प्रकट हुने हो कि कन्टेन्टमा पनि आउने हो?
दुवैमा।
दुवैमा आउने हो। त्यसो भए उत्कृष्ट दर्जाको नेपाली कविता यही समयको यही हो भन्ने तपाईँलाई किटान गर्न धेरै वर्ष लाग्नेछ, मलाई त्यस्तो लाग्दछ है। कवि हुनु भनेको बाहिरी दबावले मात्रै अथवा ढोङको रचना गर्नु भने कविले त सत्यको पुनर्रचना गर्ने होला, कविले गर्ने त त्यो होला। त्यस कारणले जति जकडिएको समाजमा पनि कविता राम्रै लेखिएको छ। हामीले पञ्चायतकालमा लेखिएका ती कविताहरू हेरौँ, अहिलेको स्वतन्त्रता उपभोग गरिरहेको नयाँ पुस्ताको भन्दा तपाईँ चाहिँ तल राखेर त हेर्न सक्नुहुन्न। कतिपय उत्कृष्ट कविताहरू तपाईँ त्यसरी पनि पाउनुहुन्छ। त्यस कारण मैले अघि भने कविता गर्नु भनेको सत्यको पुनर्रचना गर्ने हो। सत्यको पुनर्रचना शैलीमा पनि र कन्टेन्टमा पनि, विषयवस्तुमा दुवैमा हुनुपर्छ। अब कुरो चाहिँ के छ भने तपाईँलाई कविता भित्रैदेखि दबाब दिएर त्यो आइरहेको छ भनेदेखि स्वाभाविक हुन्छ, त्यो कलामा राम्रोसँग आउने होला। तर तपाईँ बाहिर हेरेर, जस्तो म प्रष्ट रूपमा भनौँ शिखरजी, काठमाडौँमा बसेर जुम्लाको बारेमा जुन कविता लेखिँदैछ नि, म त्यसको सत्यमाथि शङ्का गर्छु। म त्यसको सत्यमाथि यस कारणले शङ्का गर्छु कि त्यो मानिस कर्णालीको संवेदनालाई नबुझिकनै लेखिरहेको छ बाहिरी दबावले। तपाईँलाई म थुप्रै उदाहरणहरू दिन सक्छु। त्यस कारणले आन्तरिक दबावबाट तपाईँभित्रको रचनात्मक दबावले आएको कविता चाहिँ वास्तवमै उत्कृष्ट हुन्छ। तपाईँ जुनसुकै समयमा भन्नुहोस्, पञ्चायती समयमा भन्नुहोस्, त्यो बेला राजशाहीको समयमा अथवा पछि बौद्धल आएपछिको समयमा, प्रच्छन्न स्वतन्त्रताको अनुभव गर्ने समयमा कविता कवितै हो। त्यो जुनसुकै समयमा पनि उत्कृष्ट कविता भनेको त्यो समयको नाडी छामेर लेखिएको चिज हो, त्यो कविको भित्रबाट आएको चिज हो। तर दुर्भाग्यवश मैले भन्नै पर्छ, म जिब्रो चपाएर बोल्नुपर्छ जस्तो मलाई लाग्दैन, यो समयको स्वतन्त्रतालाई राम्रोसँग नछामिकन लेखिएका कविताहरू भिडमा धेरै देखिरहेको छु मैले।
दाइ, यसको अर्थ तपाईँले अहिलेका कवितामा अथवा यो भिडका कवितामा के कमी पाउनुहुन्छ? क्राफ्टको कमी पाउनुहुन्छ कि कोरियोग्राफीको कमी पाउनुहुन्छ कि कन्टेन्टकै कमी पाउनुहुन्छ?
कन्टेन्ट त यति धेरै छन् कि मैले कन्टेन्ट निर्धारण गर्ने होइन, कविको कन्टेन्ट कविले निर्धारण गर्ने हो, त्यसैले गर्दछ। म दोस्रो कवि हुँ भने जस्तो श्रवणजी साथी उहाँ हुनुहुन्छ नि, उहाँको कन्टेन्ट मैले निर्धारण गरेर श्रवणजी यो कन्टेन्ट चाहिँ गर्नुहोस् भने त्यो त अहिले एकाडेमिसियन हुनुहुन्छ है उहाँ, त्यो एकाडेमीले जुन शीर्षक दिन्थ्यो नि त्यस्तो खालले मैले चाहिँ दिनुपर्छ जस्तो मलाई कहिले पनि लागेन। त्यस कारण कविले स्वयं वर्षौँदेखि एउटा यस्तो आत्मसङ्घर्षबाट गुज्रिनुपर्छ नि, तब बल्ल तपाईँलाई म एउटा उदाहरण दिन्छु, साथीहरूलाई काम लाग्छ जस्तो लाग्छ मलाई। एकजना कवि हुनुहुन्थ्यो, बित्नु भएको छ पछि, तपाईँहरूले नाम सुन्नुभयो, एलेन गिन्सबर्ग, अमेरिकी कवि, बिट कवि भन्नुहोस् है। उहाँले 18 वर्ष लगाएर एउटा कविता लेख्नुभएको छ, 18 वर्ष। त्यसको शीर्षक पनि बताइदिएँ, CIA dope calypso भन्ने हो। त्यो सनेटको जस्तो गरेर लेखिएको छ। तपाईँ 18 दिनमा पनि लेख्न सक्नुहुन्छ, 18 मिनटमा पनि लेख्न सक्नुहुन्छ, 18 वर्ष लगाएर पनि लेख्न सक्नुहुन्छ। त्यस कारणले तर त्यसको प्राथमिक शर्त के होला त भन्दाखेरि आफ्नो समयको सत्यलाई कविले पुनर्रचना गरेर दिने होला। अहिलेको सत्य भने के हो त? मेरो समयको सत्य भने, आजको कविता भने हुनाले मेरो समयको सत्य के हो भने यो कथित स्वतन्त्रताको मैले अनुभव गर्न सकिरहेको छैन। यो कथित स्वतन्त्रता संविधानमा सीमित छ, यो कथित स्वतन्त्रता कविको भित्र प्रवेश गरिरहेको छैन। त्यस कारणले त्यो इमान्दारीपूर्वक अझै लेखिएको छैन कि, तर त्यो लेखिने हो कि कतै आउँदैछ कि गर्भमा छ कि अब चाँडै जन्मिने हो कि, म चाहिँ त्यसको प्रतीक्षामा छु।
श्रवण दाइ, यो हामी अहिले पनि के गर्छौँ भने कविताको विषयमा कुरा आइसकेपछि दुई चारवटा नाम लिन छुटाउँदैनौँ।
भूपी शेरचन, बैरागी काइँला, ईश्वर बल्लभका नामहरू, हरिभक्त कटुवालसम्म पुगेर, गोपाल प्रसाद रिमालसम्म पुगेर नामहरू लिइहाल्छौँ। यो अहिले पनि ती कविताको सान्दर्भिकता रहिरहेकाले त्यस्तो भइरहेको हो कि त्यति बेला लेखिएका जस्ता शक्तिशाली कविता अहिले लेख्न नसकिएकाले हो कि हाम्रो परिवेश, हाम्रो वातावरण अथवा हाम्रो राजनीतिक यात्रा अझै पनि उहाँहरूकै समयमा नै रहिरहेको छ?
खास गरी अब हाम्रो मान्छेको स्वभावै के हो भने हामी अलिक अतीतमुखी पनि हुन्छौँ, त्यो मान्छेको नेचरै हो त्यो। र अग्रजहरूलाई, अतीतहरूलाई, इतिहासहरूलाई सम्मान गर्ने, आदर गर्ने, हेर्ने हाम्रो एउटा त्यो संस्कार नै हो क्या। त्यसैले हाम्रा हर अग्रज स्रष्टाहरू हाम्रा लागि पूज्य हुन्छन् र अतुलनीय हुन्छन्, तुलना गर्दैनौँ हामी ल्याएर। तर के तपाईँले अहिले भूपेश शेरचनलाई आज ल्याएर, आजको समयमा ल्याएर छलफल गर्नुभयो भने त्यो आजको कविसँग उसको तुलना हुन सक्छ त? हुन सक्दैन। त्यो दुइटै पाटोबाट हेर्नुपर्छ। एउटा सम्मान गर्ने, ओहो भूपी शेरचन यति ठुलो एउटा नेपाली कवितामा एउटा यस्तो बलियो भाषा दिनुभयो भनेर हामी भनौँला। तर पर गएर तपाईँले सोच्नुहोस् त, म अहिले अर्को तरिकाले पनि हरेक तरिकाले पढ्नुपर्छ नि त पुराना कविताहरू। अब भानुभक्तको समयमा ठिक थियो होला, देवकोटाको समयमा ठिक थियो होला, भूपीको अहिले कविताहरू तपाईँले पढ्नुभयो भने मलाई कतिपय कविताहरू मनोज गजुरेलको हाँस्य व्यङ्ग्य जस्तो लाग्छ। अहिलेको समयमा आएर हेर्नुभयो भने त्यो भाषा, भूपीका कतिपय कविताको भाषा मनोज गजुरेलको ठट्टा जस्तो लाग्छ। किनभने त्यो भाषा त हरेकचोटि चाहिँ त्यो विशिष्ट हुँदै जान्छ क्या, कविहरूले बनाउँदै लान्छ।
फेरि भूपीकै कविता यो हल्लै हल्लाको देश हो, यो
त्यसकारण मैले भन्नु खोजेको त मैले भन्नु त्यही त चुड्किला जस्तो ठट्टा जस्तो पनि लाग्छ र तर त्यो त्यति बेला त त्यो महान थियो हो। अहिले तपाईँ भानुभक्तको भाषा, कविताको भाषा अहिले तपाईँ लेख्नुभयो भने भानुभक्त त फेल भइगए होइन। त्यो के भने आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो समयमा, त्यही त समयलाई सम्मान गर्ने हो, समयको कविलाई सम्मान गर्ने हो। र त्यसरी नै सायद हामीले ती ठुला कविहरूलाई ती बाँचेको समयको मध्येको भनेर मानेका हौँ, न कि आजको कवि भनेर मानेको होइनौँ हामीले। अहिले बैरागी काइँलीलाई अहिले हामी मान्दैनौँ। अहिलेको समयमा त ऊ चन्द्रवीर तुम्बापोले लेखिसक्यो कविता, स्वप्निल स्मृतिले लेखिसक्यो नि होइन। त्यो स्वप्निल स्मृतिले लेखे जतिको बैरागी काइँलीले लेख्न सक्छ अहिले? त्यो कुरो चाहिँ स्वीकार गर्नु पऱ्यो हामीले, बुझ्नु भएन? त्यही हो समय भनेको, त्यही हो आजको कविताले के लेख्दैछ, कविले के लेख्दैछ। नवराज पराजुली देखेको थिएँ मैले, उसले लेखे जस्तो मैले लेखेको छैन। गफ गरेर भयो तँभन्दा म जान्ने भनेर भन्नु त मिलेन नि त। उसले लेखेको चिज मैले लेखिनँ नि त। त्यसकारण ऊ उसको ठाउँमा विशिष्ट छ, मेरो ठाउँमा म विशिष्ट छु। म मेरो समयमा विशिष्ट छु, ऊ उसको समयमा विशिष्ट छ। यसरी प्रत्येक पुस्ताको कविले प्रत्येक पुस्तालाई सम्मान गर्ने र उनीहरूको रचनाको शक्ति र सामर्थ्यलाई पर्गेल्ने हो भनेदेखि नेपाली कविता अहिले के भन्दै हुन्थ्यो सुरुमै उहाँले भाइले, शिर उठाउने झुकाउने के कुरा हुँदै थियो, त्यो शिर उठाइरहनु पर्दैन, आफै उठिरहन्छ है। यो त एउटा नेचुरल प्रोसेस हो नि। हरेक नयाँ कविले नयाँ कुरा लिएर आउँछ, नभए त्यो अगाडि अनुहार बनाएर आउनै सक्दैन, देख्नै सक्दैनौँ नि हामीले। कतिले कविताहरू लेखिरहेका होलान्, 15-20 जनाको नाम भनिएला अहिले फरेर भन्दाखेरि अहिलेको कविहरूको त्यो त्यत्तिकै आएका छैनन् नि तिनीहरू। ठुलो उनीहरूले पनि एउटा आत्मसङ्घर्ष, आफूभित्रको एउटा राइटिङमा एउटा चाहिँ ठुलो सङ्घर्ष गरेर आइरहेका छन् र उनीहरूलाई हामीले चिन्यौँ, एउटा बिम्ब बन्यो उनीहरूको होइन। त्यस कारण के हो त भन्दाखेरि अग्रज कवि हो भने उसले नयाँ आउनेहरूको शक्तिलाई महसुस गर्ने र स्नेह गर्ने क्षमता पनि त्यो अग्रज कविले ग्रहण गर्नु पर्यो। अब के अरे त्यो जुनियर कवि हो भनेदेखि त्यसले सिनियर कविहरूको समयको शक्ति र सामर्थ्यलाई पनि मापन गर्न जान्नु पर्यो, पूजा गर्न जान्नु पर्यो।
त्यति भएपछि त भइहाल्छ।
स्यामल दाई, के कविता त्यति कमजोर हुन्छ जुन कवि बाँचिरहेको समयका लागि मात्र बनिरहन्छ अथवा लेखिन्छ? जस्तो के तपाईँलाई लाग्छ श्रवण दाईले भने जस्तै भूपिका कति कविताका लाइनहरू अहिले पढ्दा मनोज गजुरेलका चुट्किला हुन् जस्तो?
अब त्यो व्यक्तिको आफ्नो मूल्य प्रणालीले निर्धारण गर्ने कुरा हो। व्यक्ति कसरी कल्चर्ड भयो, के पढेर आयो, हैन, समाजलाई हेर्ने, कविलाई हेर्ने, कलालाई हेर्ने उसको दृष्टिकोण कसरी बन्यो भन्नेमा पनि यसो होला है, मलाई जस्तो लाग्छ। ती आफ्नो समयमा केही त तुलनात्मक रूपले केही कमजोर थिएन भन्ने चाहिँ होइन। जस्तो भूपी शेरचन भन्ने नै उहाँले लेख्नु भएको छ, अलि हेर्छन् केर्छन् यस्तो खालको अलि तुक्काबाज। उहाँसँग मैले पर्सनल्ली कुरा गर्दाखेरि पनि यो अलिकता कमजोरै हो पनि भन्नुभयो, मलाई थाहा छ। तर कुरा के हो भने हामी जस्तो अथवा मैनबत्तीको शिखा अथवा घन्टाघर, भैरवा, तपाईँले हेर्दै अस्ति भर्खरै मैले होचिमिन्नालाई चिठीको बारेमा मैले लामै एउटा आर्टिकल लेखेको थिएँ। तपाईँ हेर्नुहोस्, उनले कलाको उचाइ पनि छोएकै हुन्। त्यसलाई स्कुलिङ भन्छु मैले चाहिँ, त्यो छोएकै हुन्। तपाईँ भूपी शेरचन त्यो समयमा भियतनाममा जुन वार चलिरहेको थियो नि, जुन वार चलिरहेको थियो, नेपालमा कविहरू त 2-4 हजारै थिए नि त। तर त्यो होचिमिन्नालाई चिठी भनेर त्यो जसले लेख्यो नि भूपी शेरचन, त्यो अर्को थिएन कि, त्यो भूपी शेरचन नै थियो। किनभने ऊ त्यो अन्तर्राष्ट्रिय राजनीतिलाई राम्रोसँग बुझ्न जान्दथ्यो। ऊ नेपालीहरूको पीडालाई वास्तवमा भियतनामी जनताको पीडासँग चाहिँ नजिक लगेर गाँस्न सक्ने, त्यो संवेदनालाई गाँस्न सक्ने मानिस थियो। त्यस कारणले एक दुईवटा कमजोर कविताहरूलाई लिएर तपाईँले भूपीको मूल्याङ्कन गर्न थाल्नुभयो भने भूपीप्रति चाहिँ अन्याय हुन्छ भन्ने एउटा त मलाई लाग्छ। दोस्रो कुरा, अहिलेको कविहरू जस्तो चन्द्रवीर तुम्बापु, आजै अब एकजना बहिनीको हुँदैछ सुनिता खनाल है। अब हाम्रो समयको कविहरूको नाम छोडिदिउँ, अविनाशी त हिँडिसक्नुभयो है, राजव हुनुहुन्छ, विप्लव प्रतीक हुनुहुन्छ, यस्तै यी जसले लेखे ती अर्काको समयको लागि लेखेको होइन। कहिलेकाहीँ केही कविताहरू तपाईँ चाहिँ नक्कली नक्कली जस्तो लाग्छ। तपाईँलाई किन नक्कली जस्तो लाग्छ भने खियाउ हातका नङ्ग्रा भन्यो भने नक्कली हुन्छ। तपाईँको भित्रबाट त्यो आयो कि आएन, त्यसले कति लामो प्रसव वेदना तपाईँलाई दियो, कति संवेदित तुल्यायो कुनै विषयले, घटनाले, प्रसङ्गले, त्यसपछि मात्र कला रचना सम्भव हुन्छ। त्यस कारणले अर्काको समयको बारेमा हामी चिन्ता गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। समयको चिन्ता कवि स्वयं, कलाकार स्वयंले आफ्नो समयको चिन्ता गर्ने हो। जसले आफ्नो समयलाई लेख्दैन त्यसले कसैको समयलाई पनि लेख्दैन। तपाईँ सेक्सपियरका कुरा गर्नुहोस्, सेक्सपियरले कि अहिलेको समयलाई लेख्या हो र? पाब्लो नेरुदाको कुरा गर्नुहोस्, अहिलेको समयलाई लेख्या त होइन। त्यस कारणले आफ्नो समयप्रति सचेत र इमान्दार कविले मात्र उत्कृष्ट कलाको सृजना गर्न सक्छ र त्यो काव्यकला हुन्छ। म भूपीलाई त्यसरी हेर्छु। तपाईँ आमाको सपना भन्ने कविता हेर्नुहोस्, गोपाल प्रसाद रिमालको, के छ त्यसमा? जम्मा 70वटा शब्द होलान्। तपाईँ हामीले बिहानदेखि बेलुकासम्म जहिले पनि उच्चारण गरिरहने ए आमा, आमा त्यो आउँछ र हो बा त्यो आउँछ, तपाईँलाई हेर्दा त बडो साधारण जस्तो लाग्छ, तर त्यति बेला त्यसले असाधारण कला दिन्छ जति बेला, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो भन्दाखेरि कला त तपाईँले एउटा वाक्यमा चाहिँ नि पाउने चिज होइन नि, समष्टि हो नि। कला भनेको यदि समष्टि हो भने कलालाई हेर्ने दृष्टिकोण पनि तपाईँको समष्टिपरक दृष्टिकोण हुनु पर्यो नि त। हामीले नेपाली कविताको मात्रै चर्चा गरेर पुग्दैन। दुनियाँमा के लेखिँदैछ? तपाईँ जापानी कविता अहिले पढेर बुझ्नुहुन्न। मलाई त कहिलेकाहीँ हास्यास्पद लाग्छ, मलाई क्षमा गर्नुहोला साथीहरू, नेपालीमा हाइकु लेख्छन्। के त्यो सम्भव छ? के त्यो सम्भव छ? मलाई उत्तर दिनुहोस्। हाइकुमा के हुन्छ? 5 7 5 हो। त्यो जापानी भाषाको त्यसको लिपिमा हिराकाना खाताकाना जेसुकै भनौँ न होइन, त्यसको भाषाको आफ्नो संस्कृति हुन्छ। भाषाको आफ्नो संस्कृति हुन्छ भने त्यो हाइकु जापानी संस्कृतिको भाषामा लेखिनु चाहिँ सम्भव छ। तर 5 7 5मा नेपालीमा लेखिएका हाइकुहरू पढ्दाखेरि मलाई हाँसो उठ्छ। भाषाको आफ्नो भाषिक संस्कृति हुन्छ भने ताङ्का साङ्का यिनीहरू अहिले जुन लेखिँदैछन् यिनीहरू हल्लामा लेखिएका चिजहरू हुन्। तिनमा तपाईँले नेपाली आत्मा, नेपाली भाषाको आत्मा कतै छामेर हेर्नुहोस् त, तपाईँ गहिरिएर यसो सोचेर हेर्नुहोस् त। समालोचक चाहिँदैन, एउटा सचेत कविले आफ्नै कवितामाथि गहिरिएर हेरोस्। त्यस कारणले भाषिक संस्कृति, समकालीनता, समयबोध, यी सारा कुराहरू एकै ठाउँमा राखेर दृष्टिकोणको निर्माण गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। श्रवणजीकै एउटा कविताको कुरा गरौँ। बडो चल्तीको कविता छ, विषय नगर्सी भन्ने। मलाई कता कता लाग्छ श्रवणजीको कमजोर कविता मध्ये एउटा त्यो हो। उहाँका धेरै शक्तिशाली रचनाहरू मैले पढेको छु। बाई the way, त्यो पाठ गर्दा पनि हामी दुवैजना सँगै थियौँ, दुई भाइ। मैले भने यसलाई नछापिहाल्नु होला है भनेको थिएँ। मेरो दृष्टिकोण हो, तपाईँलाई भयङ्कर लागेको होला, त्यो लाग्न पाउँछ पनि, तपाईँका आफ्ना तर्कहरू होलान्। तर म के भन्छु भने भाषिक संस्कृति भन्ने पनि हुन्छ, मूल्य प्रणाली भन्ने पनि हुन्छ, तपाईँ हाम्रो समाजले सोच्ने दृष्टिकोणहरूको निर्माण हुन्छ। तपाईँभित्र कविता कवि छ भनेदेखि बल्ल त्यसले अर्काको कविता पनि राम्रो छ वा छैन भन्ने कुरा बुझ्ला। तपाईँ भानुभक्तको कुरा गर्नुहुन्छ, ल कसले लेखेको छ त्यो भोकी मैली निन्याउरी न त कपाल कोर्याकी सबके सुसै, अझै छैन नेपाली? के त्यो भानुभक्तको समयको मात्रै कुरा थियो? के वाल्मीकि रामायणमा त्यो छ? नेपाली भाषाको त्यो स्वाद, त्यो संवेदना के वाल्मीकि रामायणमा छ? अध्यात्म रामायणमा छ त्यो? भोकी मैली निन्याउरी न त कपाल कोर्याकी सबके सुसै। त्यस कारणले मलाई के लाग्छ भने, मलाई क्षमा गर्नुहोला, नयाँ कविहरू, शक्तिशाली कवि साथीहरू आउनु भएको छ, उहाँहरूलाई स्वागत पनि गर्छु, सम्मान पनि गर्छु। पूजा चाहिँ अलिक बढी भयो कि साथी, पूजा चाहिँ नगरौँ
ठिक हो दाइ, अहिले जसरी प्रत्येक
है,
सम्मानकै भाषामा भनेको मैले पूजा, त्यो पनि कविताकै भाषामा भनेको हो दाइ। पूजा भनेर पूजै धुपबत्ती नै बाल्नुहोस् भने होइन, त्यो कविताकै भाषामा भने हो।
त्यसरी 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 पूजा गर्ने पक्षमा त स्यामल दाई पक्कै हुनुहुन्न। अहिले हामी जसरी प्रत्येक मञ्चहरूमा कविताबारे बहस गर्दा फेरि पनि हामी कति बेला तातिन्छौँ भने भूपीकै नाम आएपछि अथवा रिमालकै नाम आएपछि अथवा त्यही सन्दर्भमा फर्किएपछि हामी जसरी तातिरहेका छौँ, एक दशक दुई दशक 20 वर्षपछि पनि के अहिलेका कवितामाथि यस्तै बहस होला दाइ 20 वर्षपछि? तपाईँको अनुमान के छ? त्यो चाहिँ त्यसको मूल्यवेत्ता, त्यसको गुणले नै निर्धारण गर्ला नि।
तपाईँले ठिकै भन्नुभयो। यो खास के हो भने यो अब कविता भनेको एउटा आर्ट नै त हो। त्यसको आफ्नो त्यसलाई बचाउने त्यसको एस्थेटिक भ्यालुले नै हो, मूल्यले नै हो, अघि उहाँले भनिसक्नुभयो। र अब कविता भनेको केटीहरू जस्तै हो, होइन त? कसैलाई कुन केटी मनपर्छ, कसैलाई कुन केटी मनपर्छ, होइन? कसैलाई बाहुनी मनपर्छ, कसैलाई लिम्बुनी मनपर्छ।
केटा पनि होला,
अब केटा पनि त्यही हो, केटा पनि त्यही हो। केटीहरूलाई केटा, कसैलाई नाक लामो भएको मन पर्ला, कसैलाई आँखा चिम्सो भएको मन पर्ला, त्यो आफ्नो आफ्नो छनौट हो। अघि दाइले पनि त्यही कुरा नै भन्नुभएको हो। अब तपाईँले प्रश्न चाहिँ के भन्नुभएको थियो? बहस 20 वर्षपछि?
हो हो,
यस्तै यस्तै चर्चा होला कि नहोला?
ए
जसरी हामी भूपी रिमालमाथि अहिले कुरा गरिरहेका छौँ, मञ्चहरू तातिरहेका छन् होइन, अहिलेका कवितामाथि।
हजुर हजुर, लगभग अहिलेको कवितामाथि बहस अवश्य हुनेछ। किन भन्नुहुन्छ भने नेपालको राजनीति, नेपालको समाज सबभन्दा चलायमान भएको समय हो यो। यो कुरोलाई स्वीकार गर्नुहोस्। त्यसपछि तपाईँले अहिलेको कविताको मूल्य बोध गर्न सक्नुहुन्छ। तपाईँले अहिले केही भएकै छैन भने तपाईँले केही देख्नै भएन, परिवर्तनै देख्नु भएन, समाज चलेकै देख्नु भएन, राजनीति नै भएको देख्नु भएन भनेदेखि कविता पनि देख्नुहुन्न। तर समाज पनि अहिले चलायमान भइरहेको छ, राजनीति पनि त्यत्तिकै चलायमान छ भन्ने अहिले तपाईँ बुझ्नुहुन्छ भने अहिलेको कविताको मूल्यको बोध तपाईँले गर्ने क्षमता के अरे प्राप्त गर्ने होइन त दाइ, प्राप्त गर्नुहुनेछ। कुरा यो। त्यसकारण निश्चय पनि अबको 20 वर्ष, 30 वर्ष, 50 वर्षपछि, अझ भन्नुहुन्छ भने 100 वर्षपछि पनि अहिलेको योभन्दा अगाडिको समयको चाहिँ म भन्न सक्दिनँ होला, 7 सालको पेरिफेरीको समयको रिमालको चर्चा होला, त्यसपछि भएछ भने यही 62-63 को वरिपरिको समयको सृजनाहरूको व्यापक रूपमा चाहिँ माथि चाहिँ बहस हुनेछ, विमर्श हुनेछ।
त्यसमा विषयनगरजीको बयान त छुट्दैन।
अब हजुर होइन, विषयनगर चाहिँ छुट्नु नछुट्नु त बेग्लै कुरा भयो, मैले भनिसकेँ होइन। तर आम नेपाली कविताको आजको कवितामाथि पछि पनि बहस हुन्छ हुँदैन भनेर तपाईँले त गम्भीर प्रश्न गर्नुभएको हो नि त। यो के हो त भन्दाखेरि यही प्रश्न नै हो तपाईँको, अहिले कविता ठिक छ कि छैन भन्ने प्रश्न होइन। अहिले ठिक छ, त्यही भएर मैले भने अहिले राजनीति ठिक छ, समाज चलायमान छ, राजनीति चलायमान छ। यति बेलै नेपाली साहित्य, नेपाली सङ्गीत, नेपाली चित्रकला चलायमान भए छ। त्यो एकअर्कासँग त त्यो अन्तर सम्बन्धित हुन्छ। त्यसकारण 50 वर्षपछि पनि तपाईँ 62-63 को परिवर्तनको तपाईँ कुरा गर्नुहुन्छ भने तपाईँले त्यो समयको कविताको कुरा गर्नु परेन, त्यो समयको गीतको कुरा गर्नु परेन, त्यो समयको चित्रकलाको कुरा गर्नु परेन, अवश्य पर्छ।
हो दाइ, त्यो त अवश्य पर्छ।
हजुर,
मैले भन्न खोजेको चाहिँ के भने जसरी 62-63देखि आजका दिनसम्म राजनीति चाहिँ यो ट्रान्जिसनल पिरियड भयो र त्यति स्थिर छैन, अस्थिर छ। अहिले लेखिएका कविता पनि त्यस्तै अस्थिर अथवा त्यस्तै डाइल्युटेड बढी हुन् कि भन्ने चाहिँ मेरो अर्को जिज्ञासा।
अस्थिर भन्ने शब्दतिर नजाउँ, यो अघि उपयुक्त र अनुपयुक्त कुरा आइसक्यो। अस्थिर होइन, अहिले गतिशील छ, चलायमान छ, चलायमान छ चाहिँ भनौँ। गतिशील भन्दाखेरि फेरि स्यामल दाईले अब्जेक्सन गर्नु होला होइन। चलायमान छ अहिलेको कविताहरू। अहिलेको कविता यो देशका उत्पीडितहरूको, सीमान्तीकृतहरूको, वर्षौँ वर्षसम्म चाहिँ नि अन्यायमा परेका, शोषणमा परेका जाति, समुदाय, वर्ग, क्षेत्रको विषयमा लेखिँदैछ कविता। यसरी लेखिएको थियो पहिले कविता। तपाईँ हेर्नुहोस् न नेपाली कविताहरू के गफ गर्नु, कविताहरू नै छ नि, काफी छ नि, त्यसरी लेखिएको छ। यसरी चाहिँ नेपाली समाजको अन्तर्यमा पसेर, पिँधमा पसेर कहिले लेखिएको छ ले हेर्नुहोस् त। मन्दिरमा पस्यो पसेन भन्ने बारेमा लेखिएको होला, के अरे ठाडो। त्यसकारण यही मैले भन्नु खोजेको, अहिले राम्रो कविता लेखिँदैछ, लेखिएको छ, यही हो। अब चाहिँ म पनि अलिकति सिनियर भइसकेको हुनाले मैले भाइ पुस्तालाई अलिक अब हेप्ने होला मलाई, यिनीहरूले मैले यिनीहरूको धेरै राम्रो छ भन्ने भनेदेखि त यसले मलाई नगन्ने हो कि होइन। अब त्यहाँ त्यो रावत छ त्यहाँ, अब उसले त्यस्तो कविता लेखेको छ, त्यति राम्रो कविता लेख्छ होइन। अब औ रात तिमीले त विशाल कविता लेख्यौ भने मैले भने मै पो खतम हुने हो कि भन्ने त्रासले हो कि होइन भनेदेखि नयाँ कविहरूले राम्रो लेखेको कविताको चाहिँ राम्रो लेखेको छ भन्नलाई आइतबार बार्नु पर्दैन भन्ने लाग्छ।
यो राम्रो लेखिरहेछ कि नराम्रो लेखिरहेछ भन्ने प्रश्न हो जस्तो मलाई लाग्दैन है। अब यो लेखिराख्नु भएको छ, धेरै धेरै हुनुहुन्छ। उदाहरणका लागि भनौँ, अब अघि चन्द्रवीरको कुरा आयो, विनोद विक्रम केसी हुनुहुन्छ, उहाँको पहिरो भन्ने कविता पढ्नुहोस्, यो उदाहरणको लागि हो है, यो सबै होइन। स्वप्निलको बारेमा मैले कता कमेन्ट पनि गरेको थिएँ मैले सायद कुनै पत्रिकामा, आफ्नो समाजभित्र पस्ने चेष्टा गरेका कविताहरू पक्कै छन्, श्रवणजीले भन्नुभयो पनि ठिकै हो। तर कुरो चाहिँ के जस्तो देख्छु भने मैले, तपाईँले आन्तरिक दबावबाट लेख्नुभएका कविताहरू श्रेष्ठ छन्, त्यसका निमित्त तपाईँहरूलाई धन्यवाद छ, तपाईँले नेपाली समाजलाई हामी पाठकलाई दिनुभयो। तर कहिलेकाहीँ तपाईँ अलिअलि अलिअलि बाहिरी दबावबाट काम गर्नुहुन्छ नि, ती कविताहरू वास्तवमा राम्रा छैनन्। यो त भन्न त हामीले के होइन, त्यो यतिसम्म त भन्न पाइन्छ होला नि, के पाइँदैन। त्यस कारण नेपाली साहित्यमा आलोचनाको खडेरी भनेकै यही हो। तपाईँमा कविले आफूले आलोचनात्मक दृष्टिकोण चाहिँ नराख्ने अनि समालोचना खत्तम भयो भन्ने। समालोचक भनेको त एउटा यस्तो फर्म्याटमा हिँड्ने जन्तु रहेछ जसले अहिले के पहिलेका कविता पनि पढ्दैन, बुझ्दैन त्यसले। त्यो फर्म्याट विषय प्रवेश भन्छ, 1 2 3 4 5 6 7 8 गर्छ। त्यो त्रिपाठीमय छ, त्यो वासुदेवमय। त्यसले अहिलेका चन्द्रवीरहरूको, सुनिताहरूको कसरी यो अहिलेको समयलाई कसरी पक्रिन्छ? त्यो पक्रिनलाई त उसले आफूलाई नवीकरण गर्नुपर्छ। उसले नयाँ समाजसँग बाँच्ने साहस, त्यो चेष्टा उसले गरेको हुनुपर्छ। त्यस कारणले पहिलो, हामी यदि राम्रो आलोचनाको अपेक्षा गर्छौँ भने हामी भित्रै आलोचनात्मक चेतको विकास गर्नुपर्छ। पढ्नु पर्यो साथी हो, नपढिकन हामी अर्काको बारेमा कमेन्ट गर्दैछौँ, टिप्पणी गर्दैछौँ। हामी वाह वाही बटुल्नका निमित्त, स्यामललाई श्रेष्ठ कवि भनिदियोस् भन्नका निमित्त मैले यदि तपाईँलाई राम्रो भने त्यो मेरो अपराध हुनेछ। मेरा साथीहरूका निमित्त मैले बोलेँ भने त्यो मेरो अपराध हुनेछ। मैले त्यति बेला मात्र सत्य बोलेको ठहरिनेछ जति बेला म साँच्चीकै ती कविताहरूभित्र डुबेर यी कविताहरू कलाका दृष्टिकोणले उन्नत छन्, परिपुष्ट छन् र नेपाली समाजको आफ्नो समयलाई पक्रेका छन् भनेर मैले भन्न पाएँ भने मैले पनि गौरवबोध गर्ने हो। त्यस कारणले नयाँ पुस्ता र पुरानो पुस्ता भनिरहनु पनि जरुरी छ जस्तो लाग्दैन श्रवणजी मलाई। हामी एउटै समयमा बाँचिरहेका छौँ। ठिक छ, यो समालोचकहरूलाई अलिक कम्फर्टेबल हुँदो रहेछ। के कम्फर्टेबल हुने भने अब तपाईँ अमेरिकातिर जानुभयो भने डिकेडमा लान्छन्, दशकमा लान्छन्, यो डिकेडको कवि भन्छन्, ऊ डिकेडको कवि भन्छन्। हामी कहाँ त्यो दशक प्रणाली त छैन, तर आफ्नो समय कोहीले बैरागी काइँलालाई भयानक श्रेष्ठ कवि भनिरहेको हुन्छ, कोही भूपीलाई भनिरहेको हुन्छ, कोही माधव प्रसाद घिमिरेलाई भनिरहेको हुन्छ। ती सबै आफ्नो समयका बलशाली कविहरू हुन्, यसमा कुनै शङ्का छैन। त्यसो भए अहिले छैन नि त भन्दाखेरि अहिले पनि छन्। प्रष्ट रूपमा नाम लिँदाखेरि यहीँ 15-20 जना कविहरू म यहीँ देखिरहेको छु है। तर हाम्रो समयको स्वर सुकेको छ। यो सुकेको स्वरलाई पानीले रसाउनुहोस्, सिञ्चन गर्नुहोस्, त्यो अनुभवले सिञ्चन गर्नुहोस्। के साँच्चै नेपालीहरूले स्वतन्त्रताको अनुभव गर्न पाएका छन्? खोइ तपाईँले लेखेको स्वतन्त्रता, यो त बाहिरी स्वतन्त्रताको बारेमा तपाईँ लेख्दै हुनुहुन्छ। त्यो हुम्ला, त्यो डोल्पा, त्यो बझाङ र बाजुरा, 27 वर्षको उमेरमा 70 वर्षको एकजना बुढो, मभन्दा 17 वर्ष कान्छोलाई मैले बा भनेको छु। खोइ त्यो पीडा लेखिएको? त्यस कारणले कर्णालीमा नगइकन, कर्णालीमा नडुबिकन कर्णालीका बारेमा लेखियो भने ती कविताहरूले मलाई चाहिँ कम्तीमा सन्तुष्टि दिँदैनन्, यस्तो लाग्छ शेखरजी। धन्यवाद।
समुदाय, कविता चाहिँ तपाईँलाई के लाग्छ, बढी इन्टेलिजेन्स हो कि इमोसनल थिङ हो? I mean creation चाहिँ इन्टेलिजेन्ट क्रिएसन हो कि इमोसनल क्रिएसन? बढी वैचारिक हुनुपर्छ कि भावुक बढी हुनुपर्छ?
होइन, यो दुईटाकै हुन त संसारमा अनेकौँ व्याख्याहरू छन्, आफ्ना आफ्ना तर्क वितर्कहरू चाहिँ नै गर्छन्। तर त्यो तपाईँले भनेको कुराको चाहिँ नि दुइटैको सन्तुलनबाट एउटा श्रेष्ठ कविता गुज्रिन्छ भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो समय गणतान्त्रिक नेपालमा लेखिएका कविता चाहिँ बढी कुन लाइनमा छन् जस्तो लाग्छ दाइ तपाईँलाई?
इमोसनल हुनु पनि त्यतिकै जरुरी छ। यो अब अप्ठ्यारै प्रश्न गर्नुभयो तपाईँले। अब बढी यो समय मैले अघि पनि तपाईँलाई भने, बारम्बार यो बारेमा नभनौँ म। कविता दुवै तरिकाले लेखिन्छ, अघि तपाईँले भन्नुभएको दुवै तरिकाले लेखिन्छ। इमोसन्स त कविताको लागि साह्रै आवश्यक कुरा हो, होइन? विचार त्यतिकै आवश्यक कुरा हो, अनुशासन त्यतिकै आवश्यक कुरा हो, सन्तुलनबाटै कविताहरू गुज्रिने हो। अब यसरी भन्दा के हुन्छ भन्दाखेरि कविताको जुन एउटा विशाल एउटा भीमकाय अथवा एउटा ठुलो व्यक्तित्व छ नि, कविताको त बहुआयाम छ नि त, अनेकौँ बहुआयामिक ढङ्गले हामी कविताहरू लेख्न सक्छौँ, अनेकौँ विषयहरूमा लेख्न सक्छौँ। ती सबै विषयहरू त्यत्तिकै एउटा इमान्दार कविको लागि एउटा त्यतिकै महत्त्वपूर्ण हुन्छन्, होइन? र हामीले भन्दै जाँदा बढी हामी स्पेसिफिक हुन खोज्यौँ। त्यो कहाँ हो त भन्दाखेरि बढी राजनीतिलाई समातेको कविता पो श्रेष्ठ कविता हुने हो कि भन्ने जस्तो यो प्रश्न आयो। त्यसरी पनि नजाउँ हामी, होइन? जाँदा चाहिँ कसरी राम्रो हुन्छ भने जुन विषयमा यति धेरै जीवनसँग जोडिएका यति धेरै विषयहरू छन्, त्यो जुनसुकै विषयमा पनि तपाईँ लेख्नुहोस्। मैले सुरुमै के भनेको छु भन्दाखेरि मैले क्राफ्टको कुरा गरेको छु नि त सुरुमा, मैले सुरुमा भनेको त्यसै भनेको छैन नि त। हाम्रो समस्या के हो त भन्दाखेरि एउटा कविले आफ्नो उसको पर्सनल उसको आफ्नो के अरे आफ्नो एउटा आइडेन्टिटी भनौँ अथवा शैली अथवा कविको भाषामा चाहिँ हाम्रो कमजोरी हो कि? मै पनि मभन्दा अग्रज कविहरूको भाषाको शिकार पो भइरहेको छु कि होइन? अग्रज कविको चाहिँ इमिटेसनमा पो मेरो गुज्रिरहेछ कि राइटिङ, मेरो शैली त्यस्तो पो छ कि मैले छुट्टै मेरो पृथक शैली मैले मेरो आफूलाई प्रस्तुत गर्ने, मेरो कविताबाट प्रस्तुत गर्ने मेरो कविताको भाषा मैले परै चिनिने छुट्टै बनाउन सकेको छैन कि भनेर त मैले सुरुमै तपाईँलाई भने नि। त्यो चाहिँ अहिले हामी सबै कविहरूले विचार गर्नुपर्ने मुख्य कुरा चाहिँ त्यो हो भन्ने मलाई लाग्छ।
अच्छा, यो श्रवणजी बडो जिज्ञासा उत्पन्न गरिदिनु भयो तपाईँले। म शिल्प खोजिरहेको छैन, शिल्प अनिवार्य सत्य हो, चाहिन्छ, तर तपाईँको सिग्नेचर छ कि छैन? तपाईँले भन्नु खोजेको कुरा यो होला, तपाईँको सिग्नेचर त्यसमा छ कि छैन, त्यो बडो महत्त्वपूर्ण चिज हो।
यस, हजुर,
बैरागी काइँलाको मातेको मान्छेको भाषण मध्यरातमा के मध्यरातको सडक क्षेत्र समथिङ लाइक that, तपाईँ त्यही त फेरि दोहोऱ्याइराख्नु भएको छैन कतै?
मध्यरात पछिको
अथवा भूपी शेरचनको होचिमिनलाई चिठी यो हल्लै हल्लाको देश त दोहोऱ्याइराख्नु भएको छैन कतै तपाईँले? कतै रिमालको आमाको सपनालाई तपाईँले ओ रूपवती ओ प्रेमवती अथवा समथिङ लाइक that त्यो त त्यही त दोहोऱ्याइराख्नु भएको छैन। छैन। पहिलो महत्त्वपूर्ण कुरो शिल्प भने शिल्प घरेलु शिल्पकलामा जानुहोस्, थुप्रै यो उत्पादन गरिदिन्छ, क्राफ्टम्यान त्यो पनि हो। तर कविताको क्राफ्ट भनेको अर्काको कपी गर्ने होइन, त्यसको आफ्नो सिग्नेचर त्यहाँ देखिनु पर्यो। त्यो कन्टेन्टको मात्रै कुरो होइन, त्यसमा त्यसको भन्न सक्ने जुन ताकत छ नि, क्षमता छ नि, त्यो शैलीको निर्माण उसको सिग्नेचर भनेको त्यही हो। त्यस कारणले अब म माथि शङ्का गर्नुहोस् श्रवणजी, म पनि तपाईँमाथि शङ्का गरौँ, कतै तपाईँ हामीले सिग्नेचर छोडेका छौँ कि छैनौँ त नेपाली कवितामा भनेर किन नहेर्ने है? त्यो दृष्टिकोणले कतिपयको सिग्नेचर तयार हुन बाँकी छ भन्नसम्म सकिन्छ कि भन्ने मलाई लागेको छ। मलाई क्षमा त गर्नुहोला, अलिअलि मान्छेहरूभित्र अलिअलि गाह्रो हुन्छ यस्तो कुरा बोल्दाखेरि है, तर तपाईँले सत्य कुरा जति गाह्रो भए पनि तपाईँले पचाउनुपर्छ। धेरै मानिसहरूको 80% नेपाली कविहरूले आफ्नो सिग्नेचर तयार गरेको छैन भन्ने कुरा म चाहिँ कन्भिन्स।
भनेपछि हामी एउटा निष्कर्षमा के पुग्न सक्छौँ भने स्यामललाई अहिले पछिल्लो समय कविता त लेखिएको छ, तर सिग्नेचर बनाउन कविहरूलाई
होइन, पछिल्लो मात्रै होइन, तपाईँ मोहन कोइराला, भूपी शेरचन, बैरागी काइँलाको समयमा पनि हेर्नुहोस् न, हजारौँ हजार कवि थिए नि,
होइन, एउटा म अझ स्यामल दाईलाई म सजिलो के गराइदिन्छु भन्दाखेरि अहिलेको कविता भनेको अहिलेको यङ कविहरूले लेखिरहेकैलाई अलिकति हामीले सङ्केत गरेको हो क्यारे, होइन?
हो हो
अहिले बैरागी काइँलाले के लेख्दैछ अथवा स्यामलले के लेख्दैछ त्यसको बारेमा बोलेको होइन होला।
होइन।
अहिले जेनरली अहिले यङ कविहरूले के लेख्दैछ भने त्यो कवि तयार हुनको लागि चाहिँ समय लाग्छ।
होइन त्यो
यो चाहिँ एउटा एक्सक्युज दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि एउटा कवि निर्माण हुनुको लागि कम्तीमा 30 वर्ष 40 वर्ष उसको चाहिँ एउटा साधनाको अभ्यासको प्रयत्नबाट ऊ गुज्रिनु पर्दैन र पर्छ नि त।
एक्ज्याक्टली सही कुरा हो, एक्ज्याक्टली सही कुरा
अनि उसले आफ्नो आइडेन्टिटी होइन त बनाउने हो नि त। त्यसकारण अहिलेको कविहरूलाई हामीले त्यसरी पनि हेर्नुपर्छ। त्यसकारण अलिक कडै हुनुभन्दा पनि ठिक ठिकै भएर हेर्दा
होइन। उहाँको प्रश्नले त अलि निराशाजनक तस्बिर उपस्थित गर्यो, त्यसरी जानु हुँदैन।
हजुर।
तर कुरो के छ भने तपाईँ त्यसरी जानु हुँदैन भन्ने बित्तिकै धेरै फर्मल भएर औपचारिक भएर वाहवाही गर्नुपर्छ भन्ने पनि होइन, होइन।
ए यसलाई नै आजको निष्कर्ष मानाउँदै श्रवण दाइ
अब श्रवणजीले पनि बोल्नुभयो, मैले पनि बोलेँ, तपाईँले प्रश्न गर्नुभयो। अब निष्कर्ष त यसबाट अगाडि सहभागी साथीहरूले के निकाल्नुहुन्छ थाहा त भएन। हामीले प्रयास के गर्यौँ भने हामीले अझै अध्ययन गर्न, समाजको अध्ययन अनि फेरि विगत पुस्ताको पनि अध्ययन, समकालीन दुनियाँको अध्ययन गऱ्यौँ भनेदेखि मलाई लाग्छ कवितामा यो निराशाजनक चित्र उपस्थित हुँदैन। हामीसँग बलिया बलिया कविहरू, यङ कविहरू हुनुहुन्छ जसको उमेर 17 वर्षदेखि लिएर माथितिर छ।
धन्यवाद दाइ। यो आजको मुख्य कार्यक्रम त अब बल्ल सुरु हुँदैछ।
धन्यवाद।
दाइहरू दुवैजनालाई यहाँ बसिदिन आग्रह गर्दै यो विमोचनसम्म म बिदा हुन्छु र महावीरजीलाई माइक्रोफोन हस्तान्तरण गर्छु।
हस्, हुन्छ, धन्यवाद। हजुर, हस्, हुन्छ, हामी बस्ने हो र? हो।